हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज मेहेन्दी लाएर आएको बहिनीको छोरीले लगाइदिएको, जेठी छोरीले। उसको मैले चाहिँ यसपालि लाउन पाउँदिनँ होला भनेर सोचेको थिएँ कि, किनभने छोरी अफिस जान्छ नि त, अनि मेहेन्दी लगाएको भएर कपाल बाँध्न पनि पाएन, गर्मी हुन्छ कि मलाई त फेरि कपाल छोड्नै म सक्दिनँ कि, यस्तो गाह्रो हुन्छ मलाई यो कपाल, मेहेन्दी बिग्रिहाल्छ यो उ गऱ्यो भने कपालले कता। अनि के भन्नु लागेको थिएँ, मलाई के छोराको सानो बेलाको कुराहरू याद आएर अनि मलाई आज कस्तो भिडियो बनाउँ लाग्यो क्या। मेरो छोरो सानो हुँदाखेरि 1 वर्ष 1.5 वर्षको थियो होला, 1 वर्ष होला, 1.5 वर्ष पनि भएको थिएन होला। अनि त्यसले के भन्यो भने, म एउटा घर बनाउँछु, म जङ्गलमा गएर एउटा घर बनाउँछु, अनि तकिया लान्छु, सिरोक लाने रे, के अरे डखना लाने रे, अनि तकिया लाने रे, अनि उसको हजुरआमालाई के म आमालाई लान्छु, अरू कसैलाई लान्न भन्यो कि त्यसले। अनि मैले हुन्छ, अनि मलाई पनि ल्याइदेऊ है छोरो, तिमी कहाँ जहाँ गयो म तिमी जहाँ गयो म त्यहीँ जान्छु नि, मेरो छोरो जहाँ गयो त्यहीँ बस्छु नि म, है कान्छा मलाई पनि ल्याइदेऊ है भनेको, लान्न त काली भोटिनलाई भनेर भन्यो कि त्यसले मलाई। अनि उसको हजुरआमाले त्यसो भन्नु हुँदैन कान्छा, काली भोटिन लगेन भने त कसको बुबु खान्छस् त तैँले फेरि, अनि तैँले बुबु खानु पाउँदैनस् काली भोटिन नभएपछि भनेर भन्नुभयो है। अनि त्यसो भनेपछि ल ल ठिक छ लान्छु नि तिमीलाई भन्यो कि मलाई। म उसको लागि बुबु खानको लागि मात्रै चाहिन्थ्यो कि, त्यस्तो थियो मेरो छोरो सानोमा है। सुत्न नि म भाटामा सुत्दैन थियो कहिले पनि, उसको हजुरबाउ हजुरआमा भएपछि कोही चाहिँदैन थियो। म रुवाई रुवाई भर्याङमा यस्तो प्लास्टिक पहिला सुरु सुरुमा त प्लास्टिक बजाउँथेँ यसरी, अनि प्लास्टिक बजाउँदाखेरि अब केले के खानलाई भनेर लोभले आउँथ्यो हेर्न बाटामा म बाटामा, अनि त्यहाँबाट अनि म च्याप्पै समातेर लैजान्थेँ। अनि रुन्थ्यो काली भोटिनीले जहिले मलाई रुवाई रुवाई लान्छे, म यो काली भोटिनीमा सुत्दिनँ, मलाई ओढ्नीले गुटुमुटु पारेर सुताउनु है बुवा भन्ने। अनि प्लास्टिक बजाउँदा बजाउँदा त अब केही सिप लागेन, त्यसले थाहा पायो यसले प्लास्टिक मात्रै बजाउँछ भनेर। अनि त्यहाँदेखि चक्लेट ल्याएर राखेँ मैले, चक्लेट ल्याएर राखेपछि चक्लेट एउटा एउटा दियो, अनि समातेर ल जसरी भए पनि रुवाएर भयो भने मसँगै सुताउनु पर्ने कि, मलाई चाहिँ त्यो छोरो नभइकन सुत्नु मन नलाग्ने त्यस्तो थियो कि मेरो बानी। त्यसो गरेर जबरजस्ती गरेर मैले मेरो छोरालाई आफ्नो बनाएको। त्यतिखेर त मेरो 10वटा मन हुन्थ्यो नि त, 20-21 वर्षको उमेर थियो होइन। अनि मलाई कहिलेकाहीँ त लाग्थ्यो ए जान्छु, ए छोरोले त आफ्नो मैले जन्माएको, मैले यस्तो दुःख गरेर जन्माएको छोराले त मलाई आफ्नो सोध्दैन भने म के खाट्न यो घरमा बस्नु, म निस्केर हिँडिदिन्छु जान्छु भने जस्तो लाग्थ्यो कि कहिलेकाहीँ। रुन्थेँ बेसमारी कता कता कुनामा बसेर। म फेरि मान्छेको छेउमा उहाँ उहाँ रुनु मलाई आउँदैन कि, म कुनामा लुकेर रुन्छु क्या, त्यस्तो छ मेरो बानी। रुन्थेँ म त, मेरो आफ्नो छोराले त मलाई वास्ता गर्दैन, मलाई कसले अरूले वास्ता गर्नु भने जस्तो लाग्थ्यो। म जान्छु छोडेर भन्थेँ, तर नौ मनमा चाहिँ मेरो म यो छोरालाई कुनै हालतमा पनि छोड्नु सक्दिनँ, मैले यति दुःख गरेर पाएको छु यो छोरालाई, म आफ्नो जसरी नै बनाउँछु भनेर सोच्थेँ। आज त्यो दिन सम्झिँदाखेरि मलाई यति रुनु मन लाग्छ, आज बिहान जुरुक्क उठ्ने बित्तिकै म भाटामा नगइकन त्यो अन्त जाँदैन, म किचनमा हुन्छु नि त जहिले पनि त्यो उठ्दाखेरि। अनि गएर मम्मी गर्छ, चिप्लो घस्छ, म किचनमा छुइनँ भने मेरो रुममा जान्छ। बिहान जुरुक्क उठ्ने बित्तिकै टोइलेट जानुभन्दा पहिला मलाई भेट्न आउँछ कि, मलाई मेरो अनुहार हेर्नु पर्छ कि उसलाई। यस्तो भएको छ कि आज मैले 10 मनमा एक मन सोचेको थिइनँ मलाई मेरो छोरा मेरो होला भन्ने कि। मलाई त यति नै मन पराउँदैन थियो, यति पनि देखिसक्दैन थियो। उसको हजुरआमा कहिलेकाहीँ मामा घर माइत जानुभयो भने अब मेरो त 10वटा काम हुन्थ्यो, म घरमा अब त्यो नातिले मात्रै, उहाँ मम्मीलाई त मम्मी फुचे मात्रै खेलाएर बस्नु पर्थ्यो। अब घरको काम जे होस् खाना पकाउने अनि फुचे खेलाउनु मात्रै हो। मलाई त फेरि बारीमा घाँस काट्नु, दाउरा यता जे पनि मैले गर्नु पर्थ्यो नि त होइन, हामी बुहारी भएपछि। अनि म भ्याउँदैन थिएँ त्यसलाई त्यसरी पकाएर खुवाउनुलाई, मैले पकाएर खानिदिएँ भने अनि कोही बेला माइत गएर आउँदाखेरि के भन्थ्यो भने, आमा आमा मलाई काली भोटीले पेटभरि खानै दिएन, मलाई कस्तो भोक लागेको भनेर रुन्थ्यो कि छोरो। मैले खाना अब मैले जान्दैन थिएँ, मैले जे खाएँ त्यही कोचाउने त हो नि त्यसलाई होइन, दुध र भात मुस्यो खुवाएँ, म त्यसरी खुवाउनु जान्दैन थिएँ। मम्मीले फेरि दुध हालेर भात हालेर चिनी हालेर मजाले गचगच पकाएर खिर जस्तो बनाएर खुवाउनु हुन्थ्यो। मैले त्यो जान्दैन थिएँ कि, आफू जे खाएँ त्यही खुवाउने, दुध र भात मुस्यो खुवाएँ, खाँदैन थियो। उसको हजुरआमा नभई खाँदैन थियो त्यो छोरोले। त्यस्तो थियो है मेरो छोरा, म दङ्गै पर्छु। त्यही भएर आज मलाई यति कुरा चाहिँ भन्न मन लाग्यो कि हजुरहरूको सामु यति कुरा चाहिँ भन्न मन लाग्यो। कस्तो रुनु लाग्छ कि कहिलेकाहीँ त त्यो सम्झिँदाखेरि त। अनि आज यस्तो होला भनेर त मैले त सोचेको पनि थिइनँ, अनि यति भन्न मन लाग्यो अनि त्यही भएर आएको। हजुरहरूले मेरो टिकटकमा त धेरै मन पराइदिनु भएको छ नि मेरो छोराको स्टोरीहरू, कति छ कति छ यस्तो त आमामामामा, त्यसले मलाई गरेको व्यवहार त कति छ कति छ।